गर्नुपर्ने अबको भौतिक पूर्वाधारको क्षेत्रमा केही कामहरू अझै पनि यहाँ गर्नै पर्ने स्थिति छ। जस्तै यही गाउँपालिकाको कुरा गर्दाखेरि अहिले हामीले दुम्जादेखि लालबन्दीको सडक जो सङ्घीय सरकारले हेरिराखेको छ, तर बजेट असाध्यै न्यून विनियोजन गर्छ। यो बाटो अत्यन्तै महत्त्वपूर्ण बाटो हो। त्यो बाटोलाई हामीले पूर्णतामा लैजानु पर्नेछ। त्यसको लागि मैले सङ्घीय मान्यजीसँग पनि समन्वय गरिराखेको छु। उहाँले कतिको यसको महत्त्वलाई बुझ्नुहुन्छ मलाई थाहा छैन, तर मैले समन्वय गरिराखेको छु। अर्को यो सँगसँगै यहाँ अहिले हाम्रो यो बाटो उतापट्टि जनमुक्ति मार्गमा जोड्नुपर्छ भन्ने अघि पनि हाम्रो गाउँपालिकाको उपाध्यक्षजीले भन्नुभयो। यो कुरा त मैले गत साल बागमती प्रदेश सभामा नै दर्ज गरेको विषय हो। यहाँ धेरै पनि छैन, थोरै छ। यो हामीले जोड्दाखेरि यता काभ्रे मकवानपुरसम्म यो बाटो निकै छोटो हुन्छ। यो भित्रको यहाँका नागरिकहरूले धेरै नै ठुलो त्यहाँबाट उहाँहरूले सुविधा लिन सक्नुहुन्छ। त्यसकारण यो बाटोलाई पनि अहिले प्राथमिकतामा राख्न जरुरी छ। र त्यो सँगसँगै अर्को राष्ट्रिय योजनामा नै एउटा राष्ट्रिय गौरवको आयोजनामा नै बनाएर जानुपर्ने बाटो पनि छ। त्यो मैले महाभारत पर्यटन मार्ग भनेर भनेको छु। मन्त्रीजीसँग मैले छलफल गरिराखेको छु। त्यो चाहिँ हाम्रो प्रदेशमा मात्रै त्यो बाटो सीमित रहँदैन। हामीले अहिले ललितपुर, त्यस पछाडि काभ्रे, सिन्धुली, उदयपुर हुँदै सुनसरीसम्म जोडिने महाभारतै महाभारत झन्डै त्यो 300 किलोमिटर जति हुनसक्छ त्यो अनुमानित। करिब करिब मेरो ख्यालमा 80% पेरिफेरीमा ट्र्याक पनि खुलिसकेको छ र त्यसको लिङ्क रोड पनि दायाँ र बायाँ बनिसकेको अवस्था छ। र हामीले त्यहाँ हेर्दाखेरि एउटा पनि ठुला पक्की पुलहरू बनाउनु पर्ने पनि देखिँदैन। र महाभारतको जनताहरूको आर्थिक एउटा जीवन पनि त्यसले कायापलट गरिदिन सक्छ। बाटो पनि कम लागतमा बन्ने, हामीले विभिन्न त्यहाँका उत्पादनहरूलाई सिधै काठमाडौँमा उता विराटनगरमा जोड्न सक्ने सम्भावना पनि रहने, सांस्कृतिक हिसाबले पनि काठमाडौँको नेवा सभ्यता, यहाँको तामाङ सभ्यता र पूर्वको किराँत सभ्यता पनि जोड्न सक्ने र अहिले जसरी मान्छेहरू विस्थापन भइराखेका छन् ती विस्थापन भएकाहरूलाई हामीले पुनर्स्थापन गर्न सम्भावना पनि रहने यी बहुआयामिक महत्त्व बोकेको महाभारत पर्यटन मार्ग हामीले बनाउनै पर्छ भन्ने लाग्छ। मैले मेरै नेतृत्वमा विगतमा नारायण काजी श्रेष्ठ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, उहाँलाई लगेर हामीले त्यो निवेदन दियौँ, ध्यानाकर्षण गऱ्यौँ। त्योभन्दा पछि प्रकाश ज्वालाजी आउनुभयो, उहाँलाई पनि गऱ्यौँ। त्योभन्दा पछि रघुवीर महासेठजी आउनुभयो, उहाँको पनि ध्यानाकर्षण गऱ्यौँ। तर त्यो बाटोलाई हामीले प्राथमिकतामा राख्न सकेनौँ। र मान्य मन्त्रीज्यूलाई म के भन्छु भने अहिले हामीले त्यसलाई राष्ट्रिय प्राथमिकतामा राख्न सकेनौँ त के भयो, के फरक पर्यो चाहिँ? हामीले कम्तीमा पनि हाम्रो प्रदेश अन्तर्गतको 3टा जिल्ला ललितपुर खण्डमा बाटो बनाउनु परेन, करिब करिब ढुङ्खर्कसम्म कालोपत्रे बनि नै सकेको छ। त्योभन्दा यता पनि हाम्रो धेरै नै ट्र्याकहरू खोलिसकेको छ। भनिसकेपछि हामीले गाउँबारीसम्म अर्थात् भनौँ काभ्रे र सिन्धुलीको जुन यो भूभाग छ त्यो भूभागलाई हामीले हाम्रो बागमती प्रदेशको बजेटमा निर्माण गर्न सक्यौँ भनेदेखि यसले महाभारत पर्यटन मार्ग अर्थात् त्यो बाटोले त्यहाँको त्यो क्षेत्रको जनताको कायापलट गर्ने देखिन्छ। त्यसकारण त्यो भिजनसहित काम गरौँ भन्ने पनि म यहाँहरूको बिचमा यो राख्न चाहन्छु।